हेलो एभ्रिवान अनि गुड मर्निङ। अनि त्यसपछि welcome छ तपाईँहरूलाई राई सिब्लिङ भ्लगमा। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आजको हाम्रो यो बिहानी पाखा चाहिँ मैले भ्लग स्टार्ट गरेको छु यस्तो डोको बोकेर। अनि त्यो बाई the title तपाईँहरूले थाहा पाइसक्नुभयो कि हामी कहाँनिर के गर्नु जाँदैछौँ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। गाउँको डेली रुटिन चाहिँ डोको बोक्ने, कोदाली खन्ने, कच्चा चाहिँ अनिवार्य हुन्छ है। अनि त्यही भएर हामी चाहिँ मम्मीसँग चाहिँ पत्कर सोर्नु
खै कच्चा चाहिँ अनिवार्य भन्छ, कच्चै बोकेको छैन।
होइन के, डोको कच्चा भनेको चाहिँ गाउँको अनिवार्य हो भनेको के।
ए
जे भए पनि बिहान मर्निङको स्टार्ट यो बारी भएर इभिनिङसम्म चाहिँ यस्तै यस्तै हुन्छ।
मैले त खुकुरी बोकेको छु।
अनि हामी चाहिँ अहिले पत्कर सोर्न जाँदैछौँ। अनि पत्कर सोरेर सुँगुरलाई लगाइदिने। हामी चाहिँ यस्तो नजिकैको जङ्गलमा चाहिँ आउँदैछौँ पत्कर सोहोर्नलाई। अनि पत्कर सोहेर सुँगुरलाई लगाइदिने। हामी चाहिँ खाजासाजा खाएर बिहानै उठेर तातो पानी खाएर चिया खाएर गाउँको अर्ग्यानिक सुथुनी खाएर चाहिँ पत्कर सोर्नु जाँदैछौँ आमा र म विथ आमा। अनि पत्कर सोहेर आएर सुँगुरलाई हालिदिएर खानासाना खाएर यस्तै यस्तै काम हुन्छ गाउँको चाहिँ। अनि अहिले चाहिँ घरको छेउछाउ पनि सानो सानो जङ्गलहरू पनि पहिलाको भन्दा ठुल्ठुलो भइसकेको छ। यस्तो छ वरिपरि तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यस्तै छ होइन, काम नगरे हुँदैन, गाउँमा त गर्नु पर्यो नि साथीहरू। के कसो हो साथीहरू, के छ तपाईँहरूको हालखबर, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ? मलाई चाहिँ फेरि बोल्न अलिक भाषा पुग्दैन है साथीहरू। यता पनि छ त मम्मी, डोको यता हाल्नु छ। अहिले चाहिँ पत्करहरू चाहिँ जताततै छ।
कुखुरा यता आउँछ, म कुखुरा पनि यता।
ए हो उतातिर नि कति छ त पत्कर त।
त्यति डोको लाखेर
तपाईँ कहाँ सोर्नु हुने? म चाहिँ यहीँ राख्नु छ। उता पनि कति धेरै। म अस्ति उयो वनबाट काट्न आउँदाखेरि मैले देखेको के, झिक्रा निकाल्नुपर्छ। तर टाढो गएर खुट्टा दुखाउनु भन्दा त अनि म सक्दै सक्दिनँ, मेरो खुट्टा दुख्छ, उकालो त मरिगयो हिँड्नु सक्दिनँ। तपाईँको यहाँ राखेर सोह्रो भने पनि पुग्छ मम्मी। यहाँनिर यहाँ राख्नु यत्रो बुप्पा छ है मम्मी। यहाँदेखि सोहोर्छु अब, यहाँबाट सोहेर ऊ तल पुऱ्याउँछु। अहिले चाहिँ कति धेरै छ पत्करहरू प्रशस्तै। पहिला पहिला त यतातिर त सिल्लै हुन्थ्यो, त्यति साह्रो नझर्ने पनि। अनि मम्मीले यहाँ सोहोर्नु हुँदैछ। यस्तो पन्जा लगाएर सोहोर्नुपर्छ है साथीहरू। सोहोर्नै पर्दैन मम्मी, उठायो लगो। पन्जाले यसरी ट्याक्कसँगले सोहोर्ने साथीहरू, ट्याक्क लगाएर है त। मेरो चाहिँ थेगै भइसक्यो ट्याक्क लगाएर भनेर। अब म यो बानी चाहिँ छोड्छु। गुराँस चाहिँ योपालि चाहिँ त्यति धेरै फुलेको छैन। यो हाम्रो उमा मात्रै त होइन होला, सबैतिर नै होला I think so. किनकि यसपालि गुराँसको सिजन छैन भन्नुहुन्छ सबैजनाले, त्यही भएर पानी पनि नपरेको अरे। के भन्छ, गुराँस जङ्गलै भएर फुल्यो भने चाहिँ पानी झरी हुन्छ अरे भन्नुहुन्छ हाम्रो पुर्खाहरूले। अनि यहाँ चाहिँ पत्कर मम्मीले चाहिँ भारी पुरो नाटिसक्नु भइसक्यो। अब म चाहिँ यहाँनिर सोहोर्छु। यस्तै छ है गाउँले लाइफ, तर जे भयो नि आनन्द छ। ए पन्जाको साथ चाहिँ पत्कर सोहोर्नुपर्छ, यो चाहिँ सेफ्टी हो गाइस। यसले चाहिँ काँडाबाट सर्पहरूबाट चाहिँ बचाउँछन्।
मम्मीको चाहिँ यहाँ भारी पुगिसकेको छ, मेरो चाहिँ एक मुठो पनि भएको छैन, सोरी चाहिँ राख्छु। पतासो नआउनु भने टाढो नजानु कि, यतै यतै आउनु। कति छ यता उँधो पनि मम्मी, यता उँधो गयो भने त खुट्टा दुखेर मर्छु म त, उकालो हिँड्नै सक्दिनँ। मम्मीको चाहिँ यहाँ भारी पुगिसकेको छ, मेरो चाहिँ यहाँ पुग्न लागेको छ, खानु मात्रै बाँकी छ। फेरि पन्जा लगाएर गर्नुपर्ने हुन्छ साथीहरू। मम्मी, हाम्रो मम्मीले चाहिँ भारी पुऱ्याइसक्नु भइसकेको छ अनि यहाँ बोक्नुलाई म तानिदिन जाँदैछु। मम्मीको भारी जङ्गलमा पत्करको चाहिँ दुःख छैन, दाउरा र पत्करको चाहिँ दुःख छैन, मान्छेको चाहिँ दुःख छ, बोक्ने काट्नेको चाहिँ दुःख छ गाउँघरमा। नत्र भने यस्तो झारपात हाँगा ठाँगा त कति छ होइन मम्मी? त्यो चाहिँ किन हिजो
बेडी खाने पात बाउको विषय भन्दा ढिस्कै ढिस्कै गरेको
कसले बेरी खान्छ? अनि आपालाई माया गरेको रे। यहाँ चाहिँ आपालाई माया गरेर आमाले पात बोक्दिँदैछ। रामबहादुर राईको श्रीमती जमुना राईले रामबहादुर राईलाई माया गरेर बिडी खाने पात बोक्नु हुँदैछ है साथीहरू। यहाँ चाहिँ हाम्रो आमाले पात बजाउन आँटेको छ। हाम्रो आमा चाहिँ मल्टी ट्यालेन्टेड मान्छे हो। मम्मीलाई जे गर्नुपर्ने आउँछ सबै गर्न आउँछ गाइज। र अर्को यहाँ पात बजाउनु पनि आउँछ हाम्रो मम्मीलाई चाहिँ। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो मम्मीले पात बजाएको सुन्नुहोस्।
के गर्नु
वान्स मोर मम्मी एकचोटि बजाइदिनु फेरि।
उहिले खोज्छु कि आइया यस्तो पनि गीत गाउँथ्यौँ हामी जङ्गलतिर त।
कसले सिकाएको तपाईँलाई पात बजाउनु मम्मी?
अनि सबै बजाउने अनि
गोठाला जाँदा पार्टीपट्टिबाट रिप्लाई दिँदैछ है कसले हो। हाम्रो आमाले चाहिँ यस्तो राम्रो पात बजाउनुहुन्छ। उहाँहरूले चाहिँ पहिलादेखि नै सिकेर आउनु भएको हो। गोठाला घाँस दाउरा गर्दाखेरि चाहिँ सबैजना आफ्नो दाजु दिदीहरूले गाउनु भएर त्यसैलाई फलो गर्दै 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 सिक्नु भएको हो अरे। हामीलाई चाहिँ यस्तो कुराहरू आउँदैन साथीहरू, यस्तो कुराबाट हामी धेरै पछाडि छौँ। हाम्रो आमा मैले भनिसकेँ मल्टी ट्यालेन्ट हो। कसले बजाउँदैछ बाहिरपट्टि नि मम्मी? अनि यहाँ चाहिँ अब मम्मीले भारी बोक्नु तानिदिनु पर्दैन?
खाटाको भारी
पर्दैन। अब मम्मी चाहिँ यता आइसक्नु भइसक्यो भारी पुऱ्याएर। मेरो चाहिँ यहाँ तल छ, म यहाँ तलबाट बोक्छु, मम्मीले चाहिँ यहाँबाट लिएर आउँदै हुनुहुन्छ है त साथीहरू। अब म चाहिँ यहाँनिर बोक्छु र त्यसको लागि यहाँ मेरो धेरै कुराहरू यहाँ मिलाउनु पर्ने हुन्छ।
टोपी लाउनै पर्यो, पन्जा। अब म चाहिँ डोको बोक्छु ट्याक्क लगाएर। फेरि यो नाम्लो तर लामो रहेछ क्या मम्मी,
कसले बोकेको हो त? कसले बोकेको लाने
ल हिँड्नुहोस् अगाडि।
तिमीहरूले खोस्टा लानु तिमीलाई लाउनु पर्दो रहेछ।
ओ my God, मेरो चाहिँ नाम्लो लामो भयो यहाँ। मैले अघि छोटाइन पनि, किनकि मलाई चाहिँ नजिकै छ पुऱ्याउनु सक्छु भन्ने हेतुले चाहिँ मैले नाम्लो नछोटाएको। मम्मी चाहिँ यहाँ पर पुगिसक्नु भइसक्यो। हाम्रो चाहिँ यहाँ घर नजिकै भएको कारणले गर्दाखेरि चाहिँ मैले नाम्लो नछोटाइ पुऱ्याउने निधो गरेँ साथीहरू। उफ, यहाँनिर अत्यधिक नाम्लो साह्रै लामो, टोपी पनि त्यस्तै भयो, नाम्लो पनि लामो। एकैछिनमा यो आधी घन्टा पनि नभए हामी चाहिँ पत्करको भारी पुऱ्याउँछौँ है त। साथीहरू के गर्नु, यस्तै छ जिन्दगानी। हामी घर पनि आइसक्यौँ। यहाँनिर मम्मीले घोप्टाउनुहुन्छ।
घोप्टाइतेरो यहाँ धेरै छ तल
हजुर पल्लोमा चाहिँ किन नि उही हामी चाहिँ आइसकेको छौँ। हाम्रो चाहिँ घर नजिकै छ जङ्गलदेखि, त्यही भएर आइसक्यौँ।
उतापट्टि आएको उतापट्टि
ल एकछिन नघोप्टाउनु ल मम्मी।
यहाँ बाहिर
यतापट्टि, यहाँ यतापट्टिको खोरमा राख्ने। किन सोहोर्नु र यो मले त बनाएको छैन।
छिटो सफा गर्नुपर्छ नि, जितो लाग्छ भने चाहिँ हामीले त
घोप्टाउनु कि डोको राख्नु
भयो।
म चाहिँ यहाँ कहाँ राख्ने?
यहाँ ठहराएर सोरेर लाउनु पर्ने हो।
मम्मीको चाहिँ यहाँ यतिकै राख्नुहुने अरे, यो सोहोरेर मात्रै। मारे म चलाएको छु।
तिनवटा
यस्तो मसिनो मात्रै छ पाठा चाहिँ हाम्रो चाहिँ यता ठुलो खाटेर खाएपछि सानो भयो। यहाँ यस्तो भयो साथीहरू। उफ, पत्कर छ भने यहाँ सुँगुर छ। अब यो खोर्सोहरू मात्रै यहाँ पत्कर लाउने कुरा आयो मम्मीको चाहिँ। त्यसैले गाइस म अब यहाँ ट्याक्क लगाएर यहाँ पत्कर लाउनुको लागि मल सोहोरेर अनि यहाँ चिटिक्क बनाउँछु खोर। मम्मीले उ त्यहाँनिर मलाई ग्लोभ्स र उयो ल्याइदिनु भएको छ। अब चाहिँ म यहाँनिर सोहोर्ने छु है त साथीहरू, तपाईँहरू हेरेर बस्नुहोला म गाउँमा के के काम गर्छु भन्ने कुराहरू इन्जोय लिनु होला है त साथीहरू। त्यो रातो चलिरहेको छ भने चाहिँ भिडियो हुन्छ, त्यो रातो चलेको छैन भने चाहिँ म चाहिँ अब यहाँनिर सोहोर्नेवालामा छु। फेरि खिच्नु भयो क्या?
होइन,
ए सोहोर्नेवालामा छु यहाँनिर है त साथीहरू। यस्तो सेतो छ नि, अलिकति देखाउनु त मम्मी। ऊ यो सेतोमा पिच पिच खिच्नु ल, अब फोटो खिचिन्छ अहिले, खिच्नु त।
कति बेला?
सेतोमा खिच्नु भएन। अब चाहिँ म यहाँ यो सोहोरेर फ्याँक्छु। सबैभन्दा सुरुमा सुरुवाल सुर्किनु पर्यो नि मम्मी। तर भयो पहिला हाम्रो
उहिले पनि थियो।
मजाले सुई सुई खाएको हुन्छ नि,
छको
तर धेरै छैन के। हातै बेल्छ। उयो सुकेको पनि छोड्नु हो,
सबै सोरेर यहाँ पानी छरेर लगाएर। खोइ बेल्चा कहाँ थियो म खोज्नु। त्यो उँधोको कोट्याउनु कसरी
म हातैले कुर्ता हाल्छु नि, धेरै भएको। त्यो रातो चलिरहेको छ होइन।
चलिरहेको छ।
हुन्छ।
ल पानी लिएर आउनु।
यो फोन।
चिलिक्क बिचमा खिचिदिनु त।
रातोमा सेतोमा
तल
तल
भन्यो अहिले हो त यहाँ के यहाँ। मैले चाहिँ फाइनली सुँगुर खोर चाहिँ एकदमै सफा बनाइसकेको छु। यसरी यहाँनिर यति गरेपछि यो लुतो पनि आउँदैन अरे। यो मसिनो सुँगुरलाई चाहिँ लुतो गाउँघरमा चाहिँ लुतोले एकदमै सुँगुरहरू ग्रसित छ अरे। त्यही भएर मम्मीले बेला बेला सफा गरेर गरिहाल्नुहुन्छ, नत्र त गाउँघरको सुँगुरलाई त त्यस्तो गर्नु पर्दैन नि त। त्यो तराईतिर पाउने जस्तो नुहाइदिने डेली ह्यान त्यान हुन्छ नि, त्यस्तो चाहिँ गर्नु पर्दैन। तर मम्मीले यसरी पानी लाउने भनिसकेपछि यहाँनिर यसरी सफा गर्नुहुँदैछ मम्मीले चाहिँ। अलिक ठुलो खोल्नु भएको हुन्छ नि, सानो रहेछ, यत्रो पानीले बगाउँछ त। अय्यौ साथीहरू गाह्रो छ है, गाह्रो छ। पाठान्नु आएँ है। जाडो भयो जस्तो छ मम्मी। खरेलीले साथी हो यस्तो छ यी पुरा खरेली लागिरहेको छ। पानी पर्ला कि जस्तो छ, घाम भने जस्तो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरा प्यारो प्यारो साथीहरू। सुँगुर नुहाउने कार्यक्रम यो चाहिँ थाहा छ तपाईँहरूलाई साथीहरू। यो चाहिँ काँचो पात है, काँचो पात हो यो चाहिँ। यो चाहिँ अमिलोको बोट हो। म तपाईँहरूलाई एकचोटि हाम्रो घरदेखि देखिने वरिपरिको दृश्यहरू फेरि पनि देखाउन चाहेँ। हेर्न सक्नुहुन्छ यी यस्तो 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 छ यता वरिपरि चाहिँ। एक राउन्ड मैले तपाईँहरूको लागि देखाइदिइरहेको छु है साथीहरू। आमाले यहाँ पानी लगाएर गर्दै हुन्छ, मैले चाहिँ मल फ्याँकेँ अनि आमाले चाहिँ यो यस्तो गर्दै हुन्छ। त्यति साह्रो पनि गर्नुपर्छ है। यिनीहरूलाई चाहिँ जाडो भइरहेको छ, कुचु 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 जाडो भएको छ, घाम पनि लागेको छैन, गाह्रो हुने यिनीहरूलाई। मम्मीको पत्कर चाहिँ यहाँ लगाउँदै हुनुहुन्छ। हाम्रो मेहनती आमा, मेहनती आमा, हाम्रो मेहनती आमा, मल्टी ट्यालेन्ट आमा, सबै आमा। मम्मी आउनु है, म गएँ। नानाले के भन्दै हुन्थ्यो? के भन्नुभएको ठुली?